हुन्छ, सबैलाई जय मसीह। अनि मेरो नाम बिर्ख राज कले, अनि म चाहिँ लमजुङ, मेरो घर लमजुङ हो। अनि मेरो घर परिवार चाहिँ अनि हिन्दू रीतिथिति अनुसार चाहिँ चल्नुहुन्छ। उहाँहरू चाहिँ त्यही हिन्दू अनुसारको चाहिँ कामहरू गर्नुहुन्छ। अनि म चाहिँ सुरुमा ख्रिस्टलाई पाउनुभन्दा अघि अनि मेरो जुन 11 वर्षको उमेरमा मेरो जुन खुट्टाको समस्या चाहिँ मेरो जोड्नेको समस्याहरूमा समस्या देखियो। तब त्यो समस्या चाहिँ बिस्तारै मेरो जीवनअनुसार चाहिँ बढ्दै बढ्दै गयो। अनि तब बिस्तारै बिस्तारै म 11-12 वर्ष हुँदै अनि बढ्दै थिएँ। अनि त्यसरी अनि मेरो बुवा आमाले चाहिँ हरेक ठाउँहरूमा हस्पिटलहरूमा चाहिँ हरेक धेरै हस्पिटलहरूमा चाहिँ उहाँहरूले मलाई पुऱ्याउनु भयो। तर कुनै पनि हस्पिटलमा चाहिँ मेरो यो रोगको चाहिँ अनि समस्याको समाधान भएन। अनि तब म उमेर बढ्दै गयो, त्यसरी नै अनि मेरो समस्या पनि बढ्दै थियो। अनि पछि हुँदै हुँदै अनि म त्यो समस्याले गर्दा चाहिँ म बाहिर अनि भित्र गर्नलाई पनि हिँड्नलाई नसक्ने अवस्थामा पुगेँ। अनि म टोयलेट जानलाई पनि बाहिर टोयलेटतिर जानु पऱ्यो भने पनि म चाहिँ अनि बैशाखीको सहायता गर्नुपर्ने थियो, सहायता लिएर चाहिँ म जानुपर्ने अवस्था पुगेको थियो। अनि त्यसरी चाहिँ अनि जति पनि हस्पिटलहरूमा पुगेर पनि अनि केही सिप लागेन। जुनै हस्पिटलमा गए पनि नसा सम्बन्धी अथवा भिटामिनको कमी भन्न थाल्नुभयो। अनि जति औषधि लिए तापनि केही परिवर्तन भएन, झन् समस्या झन् बढ्दै गयो। त्यसपछि अनि म सबै कुराहरूबाट चाहिँ म हरेस खाइसकेको थिएँ। मेरो बुवा आमाले पनि हरेस खाइसक्नु भएको थियो। अनि चाहिँ त्यहीँका अनि स्थानीय डाक्टर अनि उहाँ डाक्टर साहबले पनि उहाँले नै भन्नुहुन्थ्यो कि तिम्रो समस्या अब सायद निको हुँदैन होला, पछि गएर तिमीलाई प्यारालाइसिस हुने सम्भावना छ, पछि गएर तिमी प्यारालाइसिस हुन्छ, तिम्रो खुट्टा चल्दैन भन्ने चाहिँ त्यहीँका अनि डाक्टर उहाँले पनि भन्नुभएको थियो। अनि त्यसै कारण चाहिँ म एकदमै निराश अवस्थामा जिइरहेको थियो। निराश भएर चाहिँ म जीवन बिताइरहेको थियो। मेरो भविष्यको चिन्ताले गर्दा म अहिले मेरो बुबा आमाको सहारामा चाहिँ म जिइरहेको छु। मेरो बुवा आमा भएन भने म कसरी जिउँछु, के जिउँछु, के गरेर मैले मेरो जीवनलाई अनि जिउन सकिन्छ भन्ने चाहिँ म एकदमै चिन्ता र फिक्रीमा पर्थेँ। म हरेक दिन हरेक रात चाहिँ म रुने गर्थेँ मेरो भविष्यको चिन्ताको लागि। र पछि चाहिँ मैले परमेश्वरको बारेमा चाहिँ अनि सुरुमा त पहिल्यैदेखि सुनेको थिएँ, तर पनि मैले त्यसमा विश्वास गरेको थिएन। अनि त्यसकारण चाहिँ म अनि संसारिक कुराहरूमा नै थिएँ। त्यसपछि अनि म त्यस्तै 15 वर्षको उमेरमा अनि मेरो आमाले अनि बुवा आमाले चाहिँ अनि अपाङ्गको परिचय पत्र बनाऊ, तिमीलाई केही सहयोग मिल्छ भन्न थाल्नुभयो। अनि अपाङ्गको परिचय पत्र ख वर्गको निलो कार्डको अपाङ्ग परिचय पत्र पनि अनि बनाएँ। त्यसपछि अनि एक दिनको कुरा हो, अनि मेरै घरदेखि लगभग आधी घन्टाको बाटो हो। अनि त्यहाँका बुवा आमा हामीलाई चिन्नुहुन्थ्यो। उहाँहरूले चाहिँ आएर हाम्रो घरमा भन्नुभयो परमेश्वरमा चाहिँ मुक्ति छ, चङ्गाइ छ भनेर चाहिँ उहाँहरूले केही कुराहरू हामीलाई बताउँदै हुनुहुन्थ्यो। अनि त्यो कुरा सुनिसकेपछि चाहिँ अनि मैले पनि आशा ममा के आशा अनि आयो। अनि बुवा आमालाई अनि मैले सोद्धाखेरि बुवा आमाले भन्नुभयो कि हुन्छ, यदि अब त्यहाँ गएर इसाई क्रिस्चियन भएर चाहिँ निको हुन्छ भने जाउँ न त भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। किनकि हरेक कुराहरूबाट चाहिँ अनि मेरो बुवा आमा पनि हरेस खाइसक्नु भएको थियो। कति पैसाहरू चाहिँ खर्च गर्नुभयो, जति पैसा खर्च गरे पनि निको हुन सकेको थिएन। अनि मेरो बुवा आमाले चाहिँ भन्नुहुन्थ्यो, नभए तिमी यसो गरौँला, जाऊ, पछि अनि निको भयो भने भयो, भएन भने केही छैन आउँला, भयो भने पनि निको भइसकेपछि फेरि त्यहाँबाट फर्किआइहालौँला नि त, त्यो क्रिस्चियन छोडिदिउँला भनेर चाहिँ मेरो बुवा आमाले भन्नुहुन्थ्यो। किनकि मेरो बुवा आमा अन्जान हुनुहुन्छ है, त्यस परमेश्वरले चिन्नुभएको थिएन त्यो बेला चाहिँ, त्यसै कारण त्यसो भन्नुभयो। र त्यसपछि चाहिँ म अनि भोटेवडा अनि मेरो घरदेखि अलिकति टाढा हो लमजुङको भोटेवडा अनन्त सालम मण्डली भन्ने ठाउँमा चाहिँ मेरो बुवा आमाले मलाई बोकेर चाहिँ लैजानुभयो। म चाहिँ हिँड्न सक्ने थिएन, म कोठैमा नै सुतिरहने त्यस्तो अवस्थामा पुगेको थियो। अनि त्यो मण्डलीमा लगेर चाहिँ अनि लानुभयो, त्यहीँ राख्नुभयो। अनि त्यहाँ चाहिँ अनि बस्ने अनि खानेको अनि जुन सुविधाहरू छ, अनि त्यहाँ चाहिँ अनि सबै कुराहरू सुत्ने बस्ने सबै कुराको बिमारीको लागि चाहिँ सुविधा छ।
अनि त्यहाँ चाहिँ मलाई राख्नुभयो। अनि म चाहिँ त्यस एउटा कोठामा मलाई राखिदिनु भएको थियो। अनि चाहिँ म चाहिँ दिन रात चाहिँ म त्यही कोठामा सुतेरै नै बसिरहन्थेँ। अनि बेला बेलामा अनि त्यहीँका पास्टर बुवाहरू अनि विश्वासी अनि दाजु अनि दिदीबहिनी अनि बुवा आमाहरू आएर चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यसरी दिन दिन रात अनि उहाँहरूले चाहिँ मेरो लागि प्रार्थना गर्नुहुन्थ्यो। र 5-6 महिना, लगभग 5-6 महिना म बसेको 5-6 महिना भयो, तर पनि मेरो शरीरमा खासै त्यो समस्या परिवर्तन भएन। अनि मलाई लाग्थ्यो म त्यो मण्डलीमा बसिराख्ने समयमा चाहिँ अनि कति रोगी बिमारीहरू आउँथे, अनि भूतात्मा लागेकाहरू अनि एक्लै टोलाइरहेकाहरू आउँथे, अनि कोही कोही चाहिँ अनि रातभरि अनि नसुत्ने त्यस्ता प्रकारका व्यक्तिहरू, फरक फरक किसिमका व्यक्तिहरू आउँथ्यो, तर निको भएर जाने गर्दथ्यो। तर मेरो कुनै पनि अनि मेरो चाहिँ कुनै समस्या, त्यो समस्या चाहिँ निको हुन सकेको थिएन। म कहिले कहिले चाहिँ अनि चिन्तामा पर्थ्यौँ कि सायद उनीहरू चाहिँ भूत आत्मा लागेका अथवा तिनीहरू त्यस्तो प्रकारले भएर चाहिँ चाँडै निको हुन सक्यो जस्तो लाग्थ्यो। म चाहिँ नसा सम्बन्धी हो, मेरो चाहिँ यो खुट्टा समस्या चाहिँ सायद मेरो निको हुँदैन होला जस्तो मलाई लाग्थ्यो। मलाई त्यस्तो शङ्का पनि हुन्थ्यो। र पछि अनि म बिस्तारै अनि त्यहीँ बसेँ, तर पनि म हरेक कुराबाट हारेस खाएकै कारणले म त्यहीँ नै बसिरहेँ। अनि त्यसपछिको केही समय त्यस्तै 6-7 महिनापछि, 7 महिनापछि मेरो समस्या चाहिँ अनि बिस्तारै परिवर्तन भयो जस्तो लाग्यो मलाई। अनि चाहिँ मैले बाहिर भित्र गर्नलाई चाहिँ मेरो यो दुख्ने जुन समस्या थियो, उठ्नलाई बस्नलाई पनि म जस्तै 5-6 मिनट नै लाएर बस्नुपर्ने, उठ्नलाई पनि 5-6 मिनट नै लाएर उठ्नुपर्ने त्यस्तो अवस्थामा अनि मलाई बिस्तारै अनि हल्का हुन अनुभव ममा आयो। अनि मलाई लाग्यो सायद अब मेरो निको हुन्छ कि जस्तो लाग्यो। अनि मैले चाहिँ त्यो समयमा चाहिँ अनि मेरो दुखाइहरू कम गर्नको लागि चाहिँ औषधिहरू लिइरहन्थेँ। त्यसपछि मैले त्यो औषधिलाई छोड्ने निर्णय गरेँ। अनि मैले त्यो औषधिले पनि छोडेँ। अनि बिस्तारै म मेरो जीवनमा परिवर्तन हुन लागेँ। अनि बिस्तारै बिस्तारै अनि मैले बिस्तारै एकैचोटि निको त भएन, तर बिस्तारै बिस्तारै चाहिँ अनि 6-7 महिनापछि, 8, 9, 10 महिनापछि अलिकति बढी निको हुन थालेँ। अनि बाहिर भित्र गर्न सक्ने म भएँ।
माथि 10 सके खोल्ने तल बट्टामा।
त्यसपछि अनि मलाई नि पास्टर बुवाहरूले 1 महिनाको चेलापन तालिममा पनि लानुभयो। अनि मलाई त्यहाँ 1 महिना तालिम लिइसकेपछि मैले परमेश्वरको बारेमा सबै कुराहरू, धेरै कुराहरू जान्ने मौका पाएँ, उत्साह पाएँ। त्यसपछि मेरो जीवनमा अनि नयाँ परिवर्तन भयो। त्यसकारण मेरो आत्मिक रूपमा पनि परिवर्तन भयो र शारीरिक रूपमा पनि अनि परिवर्तन भयो। अनि पछि गएर चाहिँ मैले गर्दछु, साँच्चै नै परमेश्वरले चाहिँ मलाई नयाँ चङ्गाइ दिनुभएको छ। मलाई हिँड्नै नसक्नेलाई पनि परमेश्वरले मलाई उठाउनु भएको छ। अनि जस्तो अनि मैले भने कि म अपाङ्ग परिचय पत्र बनाइसकेको व्यक्ति म, अनि डाक्टरले भन्दै हुनुहुन्थ्यो कि तिमी चाहिँ अनि प्यारालाइसिस हुन्छ भन्ने व्यक्ति, अनि आज म चाहिँ यो पूर्ण रूपले चङ्गाइ भएको छौँ। अनि एकदमै दौडन सक्ने, हिँड्न सक्ने, परमेश्वरले मलाई हरिण चाहिँ अनि कुद्न सक्ने चाहिँ परमेश्वरले मलाई बनाउनु भएको छ आज।
ए, म बसिरहेको छु यार।
यसै कारण चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु। म त्यसै कारण तपाईँहरूलाई पनि भन्न चाहन्छु, अनि तपाईँहरूमा पनि त्यस्तो समस्याहरू हुन सक्छौँ भने तपाईँहरू कहिले पनि हरेस नखानुहोस्।
ए अघि मैले तिम्रो नम्बर मिस्टेक भएर कि म अरू नम्बर ल्याएको रहेछ, तिम्रो तिम्रोमा आएछ है।
कहिले पनि तपाईँहरूले चाहिँ त्यो सबै कुराहरू परमेश्वरमा सबै कुराको सम्भव छ भन्ने चाहिँ तपाईँहरूले चाहिँ विश्वास राख्नुहोस्।
ए होइन, मैले कसको नाम सेभ गरौँ भनेको, नाम सेभ भएको थिएन रहेछ कि, अनि त्यसको।
हुन्छ, मेरो वचन चाहिँ मेरो अगुवा अनि मेरो जीवन साक्षीलाई यहीँ राख्नेछु।
कान्छा कान्छा, तिमी कान्छा हो?
स्वास्थ्य सबैलाई जय मसीह।